सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक विषय अन्तर्गत खण्ड क सामाजिक मामिलामा 1.5 मा रहेको सामाजिक संरक्षण बचाउ, सामाजिक सुरक्षा तथा सामाजिक जिम्मेवारी भन्ने टपिकको पार्ट 4 मा सामाजिक सुरक्षाका व्यवस्था, प्रयास र प्रावधान र यससँग सम्बन्धित विभिन्न यो र विभिन्न पाटोहरूबारे छलफल गर्न यहाँ उपस्थित भइसकेको छु। ढिलो नगरी म आफ्नो कुराहरू प्रस्तुत गर्न गइरहेको छु। सामाजिक सुरक्षाका विभिन्न व्यवस्थाहरू, प्रयास वा प्रावधानहरूमा चाहिँ संवैधानिक प्रावधान हेर्ने हो भने संवैधानिक प्रावधानमा भाग 3 धारा 43 चाहिँ आकर्षित हुन्छ। भाग 3 धारा 43 मा चाहिँ सामाजिक सुरक्षाको हक अन्तर्गत आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिका, आफ्नो हेरचाह गर्न नसक्ने र लोपोन्मुख जातिका नागरिकलाई कानुनी व्यवस्था अनुसार सामाजिक सुरक्षाको हक प्रदान गरिनेछ भनेर भनिएको छ। त्यो एउटा। अर्को धारा 43 हामीले कुरा त्यो भन्नै पर्ने हुन्छ इक्जाममा लेख्दाखेरि। अर्को भाग 3 को धारा 16 देखि धारा 46 सम्मका अन्य मौलिक हक सम्बन्धी व्यवस्था पनि सामाजिक सुरक्षाको अप्रत्यक्ष रूपले चाहिँ सामाजिक सुरक्षाको व्यवस्थामा हामी उल्लेख गर्न सक्छौँ। जस्तै धारा यहाँ चाहिँ धारा 24बाट मात्र उल्लेख गरी के के कुराहरू उल्लेख गरिएको छ, सबै धाराहरू उल्लेख गरिएको छैन। छुवाछुत र भेदभाव विरुद्धको हक भयो, शिक्षा सम्बन्धी हक, रोजगारीको हक, यी कुरा चाहिँ सामाजिक सुरक्षाको हक अन्तर्गत आउन सक्छन्। 16 देखि 46 सम्मका विभिन्न हकहरू छन्। त्यसै गरी स्वास्थ्य सम्बन्धी हक भयो, खाद्य सम्बन्धी हक, धारा 37 को आवासको हक, धारा 38 को महिलाको हक, 39 को बालबालिकाको हक, 40 को दलितको हक, 41 को ज्येष्ठ नागरिकको हक र 42 को सामाजिक न्यायको हकलाई हामी यसमा उल्लेख गर्न सक्छौँ सामाजिक सुरक्षाको व्यवस्था भनेर। त्यसै गरी भाग 4 धारा 51 य उपधारा 4 मा चाहिँ सामाजिक न्याय र समावेशीकरणको नीति सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग, क्षेत्र, समुदायका आर्थिक रूपले विपन्न व्यक्तिहरूलाई प्राथमिकता दिने व्यवस्था गरिएको छ। भाग 4 धारा 51 य उपधारा 12 मा चाहिँ यो कुरा उल्लेख गरिएको छ। त्यसरी कानुनी प्रावधानमा हामीले हेर्ने हो भने विभिन्न ऐनहरूको व्यवस्था गरिएको छ। निर्देशिका, कार्यविधि, मापदण्ड पनि छन्, विभिन्न ऐनहरूको पनि व्यवस्था गरिएको छ। जस्तो लिगल प्रोभिजन्समा चाहिँ मानवाधिकार आयोग ऐन 2068, सामाजिक सुरक्षा ऐन 2075, रोजगारीको हक सम्बन्धी ऐन 2075, जनस्वास्थ्य सेवा ऐन 2075, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075। 75मा चारवटा हामीले देखिहाल्यौँ, सामाजिक सुरक्षा ऐन, रोजगारको हक सम्बन्धी ऐन, जनस्वास्थ्य सेवा ऐन, त्यसरी अपराध पीडित संरक्षण ऐन 2075। किनकि यो हामीले यो 75मा यति ऐन किन देख्यौँ भने 2075 सालमा चाहिँ मौलिक हक कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ विभिन्न ऐनहरू बनाइएको थियो। तपाईँ हेर्न सक्नुहुन्छ मौलिक हक कार्यान्वयनको सिलसिलामा नै यो निःशुल्क शिक्षा सम्बन्धी ऐन, जनस्वास्थ्य सेवा ऐन, रोजगारीको हक सम्बन्धी ऐन बनाइएको हो। अपराध पीडित संरक्षण ऐन 2075, आवासको अधिकार सम्बन्धी ऐन 2075, आदिवासी जनजाति आयोग ऐन 2074, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074, बालबालिका सम्बन्धी ऐन 2075, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, बोक्सीको आरोप कसुर र सजाय के गर्ने, कसुर र सजाय के कसरी हुने भन्ने कुरा सम्बन्धी ऐन 2072, अन्य सम्बद्ध सबै नियमावली योसँग सम्बन्धी निर्देशिका, कार्यविधि, मापदण्ड जुन हामी उल्लेख गर्न सक्दैनौँ यसमा चाहिँ धेरै छन्, त्यही भएर यी सबै कुराहरू यसमा आउँछन्। संस्थागत प्रावधानमा हेर्ने भने राष्ट्रिय मानवाधिकार आयोग छ संवैधानिक आयोगको रूपमा, राष्ट्रिय दलित आयोग संवैधानिक आयोगको रूपमा, आदिवासी जनजाति आयोग संवैधानिक आयोगको रूपमा, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, यी चाहिँ यति आयोगहरू संवैधानिक आयोगको रूपमा छन्। त्यसै गरी सामाजिक सुरक्षा कोष 2076 सालमा सरकारले खोलेको एउटा चाहिँ तामझामका साथ खोलेको सामाजिक सुरक्षा कोष, जसले चाहिँ तपाईँको लेबरहरूलाई चाहिँ लेबरहरू र वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूलाई चाहिँ सामाजिक सुरक्षामा आबद्ध गरेको थियो, अप्रत्यक्ष क्षेत्रहरू। त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भयो, गरिबी निवारण कोष, अन्य सङ्घीय मन्त्रालय, सङ्घीय सरकारका मन्त्रालय र प्रदेशका सामाजिक विकास मन्त्रालय, प्रदेशको सामाजिक विकास मन्त्रालय यसै अन्तर्गत आउँछ। त्यसरी स्थानीय सरकारका विभिन्न निकायहरू भए यसमा आउनेवालाहरू, त्यसै गरी संयन्त्र निकायहरू, सहयोगी भूमिकामा विदेशी सरकार र दाताहरू, त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, आइएनजिओ, एनजिओ, नागरिक समाज, सामुदायिक सङ्गठनहरू। अब टुङ्ग्याउँदाखेरि हामीले के लेख्नुपर्ने हुन्छ भने नेपालको सामाजिक सुरक्षा व्यवस्थामा कानुनी, संवैधानिक र संस्थागत प्रावधानहरू र बजेटगत व्यवस्थाद्वारा नागरिकहरूको संरक्षण र सुरक्षाहरूको सुनिश्चित गरिएको छ भनेर भन्न सकिन्छ। अब अर्को छ हाम्रो अर्को टपिक छ सामाजिक सुरक्षा र सामाजिक संरक्षण र सुरक्षाका औचित्य र आवश्यकता दुवैको, पहिला हामीले चाहिँ सामाजिक संरक्षणको औचित्य आवश्यकता हेरेको थियौँ, अब दुवैको औचित्य आवश्यकता हेर्ने भने चाहिँ त्यही कुरा हो। मानव अधिकारको दायित्व पुरा गर्ने कुराहरू, विश्वव्यापी घोषणापत्रलाई, विश्वव्यापी मानव अधिकारको घोषणापत्रलाई मूर्त रूप दिनु एउटा महत्त्व यसको आवश्यकता हो। सामाजिक एकता र सद्भाव कायम गर्नु, सामाजिक सुरक्षा मार्फत सामाजिक सद्भाव र एकता प्रवर्धन गर्दै समाजमा भातृत्व र सहयोगको भावना जगाउन। त्यसै गरी चाहिँ भविष्यको प्रत्याभूति अर्थात् लक्षित वर्गका व्यक्तिहरूको भविष्य सुनिश्चित गर्दै, लक्षित वर्गका व्यक्तिहरूको भविष्य सुनिश्चित गर्दै सामाजिक जोखिम र अनिश्चिततालाई कम गर्नु, ठिक छ। अर्को चाहिँ समान र सम्मानपूर्ण जीवन सुनिश्चित गर्नु, समान र सम्मानपूर्ण, सबै नागरिकलाई समान अवसर र सम्मानजनक जीवनयापनका लागि आवश्यक सुरक्षा सुनिश्चित गर्न। त्यसै गरी अर्को छ, अर्को आवश्यकता वा महत्त्व औचित्य, नागरिक अधिकारको व्यवहारिक स्थापना हुनुपर्छ। यसले नागरिकका अधिकारहरूलाई व्यवहारिक रूपमा स्थापित गरेर समाजमा समानता र न्यायको आधार राख्नु। त्यसै गरी राज्यलाई उत्तरदायी तुल्याउन पनि योले मद्दत गर्छ। व्यक्तिगत भविष्यको जिम्मेवारी राज्यमा हस्तान्तरण गरेर लोकतान्त्रिक शासन व्यवस्थालाई मजबुत बनाउनु। त्यसै गरी राष्ट्रिय विकासमा योगदान अर्को यसको महत्त्व वा औचित्य हो। समतामूलक समाजको निर्माण गरेर राष्ट्रको समग्र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु। अर्को टपिक हाम्रो छ सामाजिक संरक्षण र सामाजिक संरक्षण वा सामाजिक सुरक्षाका अवसर र सम्भावनाहरू के छन् भन्ने कुरा छ। सामाजिक संरक्षण र सामाजिक सुरक्षामा नेपालमा अवसर के कस्ता सम्भावना र अवसर छन्? संविधानमा सामाजिक सुरक्षा र न्यायको हक हुनु, व्यवस्था हुनु पनि एउटा अवसर हो, सम्भावना हो। नेपालमा जुन पहिला थिएन, ठिक छ, 46 सालभन्दा पहिलाका संविधानहरूमा थिएन। नेपालको संविधानले सामाजिक सुरक्षा र सामाजिक न्यायको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ, जसले नागरिकको सुरक्षालाई सुदृढ बनाउँछ। त्यसै गरी अर्को सम्भावना अवसरमा कानुनी व्यवस्थामा सुधार भएको छ। श्रमिक र नागरिकहरूको सामाजिक सुरक्षा सुनिश्चित गर्न छुट्टा छुट्टै कानुनी व्यवस्था र कार्यक्रमहरू सुरु गरेको छ। जस्तो नेपालमा हेर्नु श्रम ऐन 2074 छ, जसले श्रमिकहरूका विभिन्न समस्याहरू, श्रमिकहरूका मागहरूलाई सम्बोधन गरिएको छ, जसमा निजी क्षेत्रको दायित्व, निजी क्षेत्रका रोजगारदाताहरूको श्रमिकप्रति सामाजिक सुरक्षा दायित्व निर्धारित गरिएको छ र यसमा प्रतिबद्धता व्यक्त गरिएको पनि छ। निजी क्षेत्रले पनि आफ्नो दायित्व हो भनेर सम्झेको छ। अर्को सामाजिक सुरक्षा कोषको स्थापना, सरकारले 2076 सालमा सामाजिक सुरक्षा कोषको स्थापना गरेको, जसले चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरू, अर्को वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूलाई समेटेको छ सामाजिक सुरक्षामा। विभिन्न सामाजिक सुरक्षा कोषहरूको स्थापना गरेर राज्यले नागरिकको सुरक्षा प्रणालीमा उल्लेखनीय योगदान गरेको छ। त्यसैले बिमा क्षेत्रको विकास हुनु पनि एउटा चाहिँ सम्भावना हो, ठिक छ। जोखिम वहन गर्ने बिमा क्षेत्रको विविधीकरण र बजार विस्तारले नागरिकलाई भविष्यका सङ्कटबाट बचाउन सहयोग पुर्याएको छ। अर्को छ पूर्वाधारको विकास हुनु पनि एउटा सम्भावना अवसर हो। सामाजिक संरक्षणका लागि आवश्यक आधारभूत पूर्वाधारहरूको विकास भइरहेको छ, जसले राष्ट्रको समग्र विकासमा योगदान पुर्याउँछ। जस्तो आधारभूत पूर्वाधार भनेको त्यही हो, शिक्षा, स्वास्थ्य, रोजगारी, तपाईँको स्वास्थ्य बिमा, बिमाहरूको व्यवस्था पनि भएको छ। राजनीतिक सहमति र समर्थन, राजनीतिक सहमति र समर्थनले सामाजिक सुरक्षा प्रणालीलाई गुणात्मक रूपमा अघि बढाउन मार्ग प्रशस्त गरेको छ। राजनीतिक सहमति छ यस कुरामा, कुनै पनि राजनीतिक दलले चाहिँ सामाजिक सुरक्षा दिनै हुन्न भनेर भनेको छैन, त्यस्तो समर्थन र सहमति छ। सामाजिक सुरक्षा प्रणालीका यी अवसर र सम्भावनाले राष्ट्रिय विकास र नागरिकको भलाइको दिशा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछन् भनेर यसरी टुङ्ग्याउन सक्नुहुन्छ। अर्को टपिक छ हाम्रो सामाजिक संरक्षण र अर्को सामाजिक संरक्षण र सुरक्षाका मुख्य समस्याहरू। सामाजिक संरक्षण र सुरक्षाका मुख्य समस्याहरू के हुन् त? सामाजिक सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयनमा केही प्रमुख समस्याहरू देखिन्छन्, जसले यस क्षेत्रको प्रभावकारिता र पहुँचमा बाधा पुर्याउँछन्। जस्तो यहाँ के छ भने सर्वव्यापी योजनाको अभाव छ, के युनिभर्सल प्लानको अभाव छ। सामाजिक सुरक्षा योजनालाई चाहिँ सबै नागरिकसम्म पुर्याउन सकिएको छैन, जसका कारण यसको लाभ सीमित वर्गसम्म मात्र सीमित छ। सूचना र तथ्याङ्कको कमी, योजनाहरूको प्रभावकारी तर्जुमा र स्रोतमाथि दबाव अनुगमन गर्न आवश्यक जानकारीको अभाव छ। खण्डीकृत र असमान संरचना छ। विभिन्न सरकारी निकायहरूले चाहिँ सामाजिक सुरक्षा कार्यक्रमहरू चलाउँदा एकीकृत ढाँचाको अभावले असामञ्जस्य र दोहोरो प्रयास उत्पन्न हुन्छ। जस्तो यहाँ हेर्ने भने नागरिक लगानी कोषले पनि कर्मचारी सञ्चय कोषले पनि त्यही त्यही काम गरेर हुन्छन्। अब फरक प्रकृति फरक होला। सामाजिक सुरक्षा कोष पनि छ, नागरिक लगानी कोष पनि छ, तपाईँको कर्मचारी सञ्चय कोष पनि छ, विभिन्न पेन्सन फन्डहरू पनि छन् सरकारका, ठिक छ। सरकारले आफ्नै कोषबाट पनि दिइरहेछ। खण्डीकृत र असमान संरचना भयो, एउटै सरकारी संयन्त्र भएन, एउटै सिस्टम भएन, एउटै प्रणाली संयन्त्र भएन। त्यसै गरी निजी क्षेत्रको, हाम्रो निजी क्षेत्रको न्यून सहभागिता रहेको छ यसमा। निजी क्षेत्रको न्यून सहभागिता, निजी क्षेत्रका रोजगारदाताहरूले सामाजिक सुरक्षा कार्यक्रमहरूमा कम भागीदारीले यसको प्रभावकारिता घटाएको छ। अब सरकारले भनेको छ कि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन निजी क्षेत्रलाई, तर पनि धेरै निजी क्षेत्रहरू त्यसमा आबद्ध भएका छैनन्। आफ्ना कर्मचारी, आफ्ना चाहिँ इम्प्लोइहरूलाई आबद्ध गराऊ भनेर भनेको छ सरकारले पटक पटक। अनौपचारिक क्षेत्रका श्रमिकको समावेशीकरण, अब अनौपचारिक क्षेत्रका श्रमिकका समावेशीकरणको जिम्मा चाहिँ सामाजिक सुरक्षा कोषले लिएको थियो, तर त्यो पूर्ण रूपमा सफल भएको छैन। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षामा समावेश गर्न चुनौतीहरू रहेका छन्। अब जनताहरूले चाहिँ होइन यो राज्यले ठग्न खोजेको भनेर सोध्छन् सामाजिक सुरक्षा कोषलाई, ठिक छ। त्यस्तो त्यस्तो भावनाहरू जनताहरूमा पलाउँछ। अर्को छ सामाजिक सुरक्षा पहुँचमा अवरोध। नागरिकलाई सामाजिक सुरक्षा योजनामा सहज पहुँच प्रदान गर्नमा समस्या रहेको छ। सरकारले चाहिँ सहज होला भनेर अनलाइन प्रणालीबाट पनि सामाजिक सुरक्षाकोमा पहुँच गरेको छ। अनलाइन त्यसको लागि चाहिँ IT एजुकेसनको अभाव छ, IT शिक्षा, सूचना प्रणालीको शिक्षाको अभाव छ, वितरण प्रणालीमा पनि अभाव छ। त्यसमा चाहिँ अब वित्तीय शिक्षा प्रदान गर्नुपर्ने देखिन्छ। समन्वयको अभाव देख्छौँ हामी। सरकारी, सहकारी, निजी र सामुदायिक क्षेत्रबीचको समन्वयको अभावले कार्यान्वयनमा अवरोध उत्पन्न गर्दैछ। त्यसरी कानुनी व्यवस्थाको कमजोर कार्यान्वयन भएको छ। कानुनी व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैनन्, जसका कारण लक्षित वर्गलाई लाभ पुर्याउन कठिनाइ भइरहेको छ, सामाजिक संरक्षण र सामाजिक सुरक्षा दुइटैमा। त्यसै गरी सीमित बजेट र झन्झटिलो प्रक्रिया, रेड ट्यापिजम भन्छौँ नि हामी, बजेट पनि सीमित छ। सामाजिक सुरक्षा योजनाका लागि पर्याप्त बजेटको अभाव र जटिल प्रक्रियाहरूले यसको लाभ वितरणमा समस्या सिर्जना गरेको छ। त्यसै गरी भ्रष्टाचार र आर्थिक अनियमितता, वित्तीय अनियमितता र भ्रष्टाचारले सामाजिक सुरक्षा योजनाहरूको प्रभावकारिता घटाएको छ। तपाईँ यसरी पोइन्टमा लेख्नुहुन्छ भने तपाईँको चाहिँ उत्तर अलि सार्थक अर्थपूर्ण जस्तो लाग्छ। पोइन्टमा लेख्यो भने चाहिँ बुँदाभन्दा पनि। आजको लागि यति नै। म बाँकी कुराहरू चाहिँ अर्को भिडियोमा तपाईँलाई अर्को भिडियोमा त्यसको प्रस्तुति दिनेछु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।